चर भन्नाले के बुझिन्छ अरे भनौँ त फेरि एकपटक।
प्रयोगकर्ताको मान निर्धारण गर्न सकिने चरलाई स्वतन्त्र चर भनिन्छ।
प्रयोगकर्ताले मान निर्धारण गर्न सकिने चर भनेको यो रबर ब्यान्डलाई हामीले तन्काउँदाखेरि हामीले कति सेन्टिमिटर तन्काउँछौँ भन्ने कुरा प्रयोगकर्ताले आफूमा निर्भर रहने भयो। मान निर्धारण गर्न सकिने हो। अघि हामीले तन्काउँदा थोरै तन्कायो, थोरै तल खसाएको थियो भने अब मैले अलिक धेरै तन्काएँ, कति टाढा गयो, पर गयो नि, त्यो लिएर आउँदा, गोली लिएर आउँदा अब धेरै तन्काउँदाखेरि के भयो त?
हो। धेरै टाढा गयो।
धेरै टाढा गयो भनेको व्यक्ति प्रयोगकर्ताले आफूले मान निर्धारण गर्न सक्यो भने त्यो चरलाई भनौँ त आश्रित चर।
आश्रित चर।
आश्रित चर भन्नेमा केमा भर पर्ने भयो त? रबर ब्यान्डको तन्काइमा।
रबर ब्यान्डको तन्काइमा भर पर्छ।
अब रबर ब्यान्ड थोरै तन्कायो भने थोरै दूरी पार गर्यो, धेरै तन्काउँदाखेरि पल्लो कुनासम्म गोली चाहिँ पुग्यो भनेको अर्थ रबर ब्यान्डको तन्काइमा दोस्रो चर चाहिँ निर्भर रह्यो, आश्रित रह्यो।
धेरै भर
हामीले कसरी कुन केमा आश्रित रह्यो त भन्दाखेरि रबर ब्यान्डको तन्काइमा आश्रित भयो।
तन्काइमा।
धेरै तन्काउँदाखेरि धेरै दूरी पार गर्यो, थोरै तन्काउँदाखेरि थोरै दूरी पार गर्यो।
थोरै तन्काउँदा थोरै दूरी पार गर्यो।
यदि प्रयोगकर्ताले मान निर्धारण गर्न सक्दैन,
मान निर्धारण गर्न नसक्ने चरलाई आश्रित।
मान निर्धारण गर्न सकेन भने अब कति दूरी पार गर्छ भनेर हामीले भन्न सक्ने अवस्था छ त?
छैन।
छैन। अब मलाई 10 सेन्टिमिटर टाढा हान्नु छ अथवा 10 मिटर टाढा हान्नु छ, 20 मिटर टाढा फाल्नु छ भने हामी यहाँ 20 मिटर हान्छु भनेर हामी त्यो रबर ब्यान्ड तन्काउने भने ठ्याक्कै 20 मिटर जाला त जान सकिन्छ। त्यसैले मान निर्धारण गर्न सकिने अवस्था आयो कि आएन? आएन। सो के अरे
प्रयोग
आश्रित चरमा मान निर्धारण गर्न सकिँदैन, तर प्रयोगकर्ताको
मान निर्धारण गर्न नसक्ने
ले रबर ब्यान्ड इक्जाम्पलमा हामीले रबर ब्यान्डको तन्काइमा
भर पर्छ।
के हुने भयो त? भर पर्ने कुरा रह्यो।